मान्छेहरू कोही कोही दुर्घटनावश सफल हुन्छ। हामी सफल व्यक्तित्वको, सफल जीवनीको कुरा गर्छौँ नि। तपाईँले बिनोद चौधरीको किताब हेर्नुभयो भने उहाँले यो किताब भन्ने कुरा फेरि कसैले बुर्का लगाउनका लागि लेख्छन्, कसैले बुर्का उघार्नका लागि लेख्छन्। त्यसरी बुर्का लगाउनका लागि किताब लेख्ने मध्येको एकजना मान्छे बिनोद चौधरी। उहाँको किताब पढ्नुभयो भने उहाँले कहाँ कहाँ कर छल्नु भएको रहेछ भन्ने छोप्न खोज्दा खोज्दै छर्लङ्गै हुन्छ किताब पढिसक्दा। हेर्नु, तपाईँले सुशीला कार्कीज्यूको किताब पढ्नुभयो भने उहाँले कहाँ कहाँ राजनीतिक प्रभावमा परेर न्यायाधीश नियुक्त गर्नुभयो छर्लङ्गै हुन्छ। त्यो बिनोद चौधरीको किताब पढ्दा उहाँ जीवनमा एउटा हाइड्रो पावरबाट चाहिँ त्यो हाइड्रोको बिजनेस गरेर वर्ल्डमा धनी हुन चाहन्थे, म त्यो अर्को गुरुप्रसाद नेउपानेलाई जित्न चाहन्थेँ भनेर लेख्नु भएको छ, तर कहिल्यै जित्न सकिनँ यो लेख्नु भएको छ। सङ्गीतको पनि उहाँलाई भूत थियो। सङ्गीतकार शम्भुजित बास्कोटालाई जित्न चाहने उहाँको जीवनको सपना थियो, तर सक्नु भएन। फुटबलमा पनि उहाँको रुचि थियो। त्यति बेलाको नेपाली राष्ट्रिय टिमको कप्तान राजु शाक्यलाई जित्ने उहाँको सपना थियो, त्यो पनि सक्नु भएन। प्लान गरे जति केही पनि सकेको देखिँदैन र अनप्लान्ड ठाउँमा गएर सफल भएको देखिन्छ। यसरी के देखिन्छ भने मान्छेहरूले उहाँलाई सफलताको सूत्र, सफलताको नायक, सफलताको सिम्बोल, उदाहरण भन्ने अनि हो कि जस्तो लाग्न थाल्यो र उहाँलाई सफल कसरी हुन्छ भनेर भाषण दिन थाल्यो। जान खोज्नु भएको एकातिर थियो, अर्कैतिर पुग्नुभयो, त्यो सफलता होइन। सफलता भनेको तपाईँको आमन्त्रित दुःखहरूको व्यवस्थापन, तपाईँ आफैले आमन्त्रण गरेको दुःख हुनुपर्छ। बुवा हजुरबुवाले स्थापना गरिदिएको कम्पनीको इडी भएर होइन, त्यसको सिइओ भएर होइन, मान्छेलाई जागिरबाट हटाउने धम्की दिएर त्यहाँको बोस बनेर होइन, भएका मान्छेसँग काम लिन सक्ने क्षमता, म्यानेजरियल कपासिटी हो, त्यो पनि कर्पोरेट लिडरसिप, त्यो देखिँदैन। म यहाँ उहाँको पुस्तकको, उहाँको जीवनको समीक्षा गरिरहेको होइन, तर दुर्घटनावश सफल हुने कुरा छ नि। अहिले राजनीतिमा पनि केही मान्छेहरू दुर्घटनावश सफल भइरहेका छन्। They would not plan to be there where now they are placed. अहिले उहाँ जहाँ हुनुहुन्छ त्यहाँ हुने कुरामा उहाँहरू योजनाबद्ध हिसाबले हुनुहुन्न। अब योजनाबद्ध ढङ्गले गर्दा चाहिँ समय लाग्छ। नेतृत्वमा क्षमता, leader who knows the way, goes the way, shows the way. Leader त्यो हो जसले बाटो देख्छ, देख्छ मात्र होइन, त्यो बाटो जान्छ, हिँड्छ पनि, त्यो मात्र होइन। नोज गोज the सोज, अरूलाई पनि देखाउँछ। हामीले धेरै क्षेत्रमा नेतृत्व लिएका छौँ। अहिले संसारमा एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देश नेपाल, नेतृत्व। अहिले संसारको सबभन्दा महँगो औषधि लोटसल्लाको पातको झोलबाट बन्ने 23,000 प्रति भाल अमेरिकी डलर पर्छ। म त्यसको लिगल कन्सल्ट्यान्ट पनि लामो समय बसेँ। नेपालबाट उत्पादन भइरहेको छ, मकवानपुरको बासाबाडी नेपालले लिड गरिरहेको छ। संसारको एक नम्बर महँगो उच्च हिमाली भेगको भोटे कुकुर हामीले उत्पादन गरिरहेको छ, विश्वमा लिड भइरहेको छ। संसारको सबभन्दा सानो प्रजातिको धानको चामल उत्पादन गर्ने देश हामी हौँ, नेपाल लिड गरिरहेको छ। हामी अहिले धेरै क्षेत्रमा अगाडि छौँ, तर एउटै मात्रै क्षेत्र त्यो राजनीति जहाँ जेरिन्टोक्रेसी चलिरहेको छ। इङ्ग्लिसमा भन्छ जेरिन्टोक्रेसी, बुढाबुढी तन्त्र, वृद्ध तन्त्र। त्यो जेरिन्टोक्रेसी अहिले चलिरहेछ र it has converted into the kleptocracy, चोर तन्त्रमा परिणत भएको छ। चोरहरू मुलुकका नेता भनेर कहलिएका छन्। यो आजको नेतृत्वको क्षेत्रमा अघि हाम्रो उद्घोषिका मित्रले भन्नुभयो, it was the सुक्ति भन्छ संस्कृतमा, the quotation, very immortal. उहाँले के भन्नुभयो भने त्यो बाघ म हो भन्नुभयो उद्घोषिकाले। म एउटा मानिस खोजिरहेछु होइन, त्यो मान्छे मै हो भन्नुभयो। मै हो, त्यो तपाईँ हो, यो सुनिरहनु हुने, हेरिरहनु हुनेहरू हो। नेतृत्वको क्षमता चाहिँ त्यसले सक्यो भने विश्वलाई लिड गर्छ वैचारिकीका दृष्टिले, तर त्यो मान्छे कहिले पनि देखिँदैन, उसको मृत्यु पश्चात मात्रै थाहा हुन्छ। युगलाई एकातर्फ डोर्याएर लिएर जाने सकेन एउटा देशलाई लिड गर्छ, त्यो सकेन एउटा पार्टीलाई गर्छ, त्यो सकेन एउटा क्षेत्रलाई गर्छ, त्यो सकेन एउटा वडालाई गर्छ, त्यो पनि सकेन विद्यालय व्यवस्थापन समितिमा भए पनि गर्छ, त्यो पनि सकेन वन उपभोक्ता समितिमा गर्छ, त्यो पनि सकेन वन उपभोक्ता समितिको पनि विपक्षी समूहको चाहिँ गर्छ। नेतृत्व चाहिँ नेतृत्व हुन्छ, सानो कुरा होइन यो। विपक्षी समूहको भए पनि गर्छ, वन उपभोक्ता समितिमा भए पनि गर्छ। त्यो एक हिसाबले जन्मजात पनि हुन्छ मान्छे, अर्को निखारिन्छ पनि। अघि सरले भन्नुभएको छ प्रशिक्षण। सर्कसमा हामी देख्छौँ एउटा डोरीमा एउटा बाख्रो चारवटा खुट्टा टेकेर हिँडिरहेको हुन्छ। कल्पना गर्नुहोस् त, एउटा पशु, एउटा बाख्रो एउटा डोरीमा चारवटा खुट्टा टेकेर हामीले हिँडाएको, प्रशिक्षण दिएर मान्छेले ट्रेन गराएको, त्यो सर्वथा असम्भव लाग्थ्यो। प्रशिक्षण लिएपछि नहुने कुरा केही छैन। प्रशिक्षणले हात्तीलाई एउटा टेबलमा उभ्याइदिन्छ मान्छेले। कन्टिन्युटी यो त फेरि जरुरी छ। तपाईँको आज घरमा एउटा गाईले बाछो जन्मायो भने त्यो बाछोलाई आज बिहान तपाईँ उचाल्नु सक्नुहुन्छ, भोलि बिहान पनि उचाल्नु सक्नुहुन्छ, पर्सि उचाल्नु सक्नुहुन्छ, दिनै पछि उचाल्नुहोस्, तपाईँले त्यो बुढो गोरु हुन्जेल उचाल्न सक्नुहुन्छ। कुन दिन कति अंश बढ्यो तपाईँले थाहा पाउनुहुन्न। Continuity, it has such strength, यस्तो छ शक्ति त्यसमा। यो अहिले यहाँ बसिरहनु भएको ठाउँमा सिमेन्ट छ नि, त्यो सिमेन्ट भएको ठाउँमा यहाँले एउटा माटोको घैला राख्नुहोस् र नियमित त्यो घैलाबाट पानी सार्नुहोस् ग्लासमा। त्यो तल बिँडा भन्छ त्यसलाई, गोलो खालको घैला राख्ने। त्यो घैलाबाट नियमित पानी तपाईँले उघाउनु भयो भने त्यो ठ्याक्कै घैला जस्तै गोलो खाल्डो यही सिमेन्टको यो कङ्क्रिटमा बन्छ निकै समयपछि। याद गर्नु भएको छ? यस्तो हुन्छ नि, त्यही घैलाले बनाएको, तर एकैचोटि हान्नुहोस् त फुट्छ। कन्टिन्युटीमा त्यो पावर छ, निरन्तरता। तत्कालै अहिले भइहाल्ने कुरा होइन। युगलाई नेतृत्व गर्ने मान्छे डाक्टर नन्द कापरी हुनुहुन्छ, मैले उहाँमा त्यो देखेको छु, त्यो धैर्यता, शालीनता, उहाँको वैचारिकी। तर हामीले त्यसलाई राम्रोसँग एक ठाउँमा समन्वय गर्न सकेका छैनौँ। समन्वयकारी भूमिका उहाँको असाध्यै राम्रो छ। संस्कृतमा एउटा श्लोक छ, अमन्त्रम अक्षरो नास्ति नास्ति मूलमनौषधम अयोग्यम पुरुषम नास्ति योजक तत्र दुर्लभ। There are no alphabet that is the mantras. There are no herbs that's not the medicine. And no individual are there who are incapable. All are capable. सबै अक्षरहरू मन्त्र हुन्, सबै वनस्पतिहरू औषधि हुन्, सबै मान्छेहरू योग्य छन्। एउटै कुरा जरुरी छ, योजक तत्र दुर्लभ। यो सबैलाई जोड्नेवाला योजक, त्यो योजक नन्द कापरी हो। हिजो उहाँले योजकको रूपमा भूमिका खेल्नु भएर ल्याएका केही मान्छेहरूले धोका दिए। म यसमा अझै पनि बडा दुःख व्यक्त गर्छु। र त्यो हिजो उहाँले जे गर्नुभएको थियो नि देशव्यापी रूपमा, त्यसको फेरि आवश्यकता छ। आजको उहाँको शुभ जन्मोत्सवको अवसरमा त्यो हिजोको शक्ति, त्यो क्षमता, त्यो उहाँको योजना, त्यो विद्वता, त्यो सफलता फेरि प्राप्त हुन सकोस् भन्ने मेरो शुभकामना छ आजको उहाँको जन्मदिनको अवसरमा। यो धेरै ठुलो उपलब्धि हुन्छ, धेरै ठुलो काम गर्नुभएको छ साथीहरू। मैले यो भनिरहँदा नाम लिइरहेको छैन केही मान्छेहरूको, जसलाई उहाँले आजको संसदमा पुर्याउनु भयो, ती मान्छेहरू बनाउनु भयो। त्यहाँ बोलिनुपर्ने आवाजहरू एक ढङ्गले त आएका छन्, तर वास्तवमा कुन दिशातर्फ मुलुक जानुपर्छ भन्ने सोच उहाँको थियो, त्यतातर्फ गइएन। त्यसमा उहाँको केही दोष छैन। अरू मान्छेहरू खराब भए, उहाँले त राम्रै गर्न खोज्नु। मैले नेतृत्वकै कुरा गरिरहेको थिएँ। नेतृत्वले के भन्दा धेरै मान्छे भेला हुन्छन् यो सोच्दैन। नेतृत्वले बहुमत मान्दैन। युगको नेतृत्वले, नेतृत्व दुई प्रकारको हुन्छ। एक्जिस्टिङ व्यवस्थामा नेतृत्व गर्ने हो भने त्यहाँ जे भन्दा मान्छे खुसी हुन्छन्, जसो भन्दा मान्छे धेरै भेला हुन्छन्, जे भन्दा भोट पाइन्छ त्यो गर्दैन। नेतृत्वले बहुमत मात्रै मान्दैन। मैले जे भने नि त्यो भनेको के हो भने तपाईँको घरमा 5जना छोराछोरी छन् भने त्यो 5जना छोराछोरी मध्ये 4जनाले आइतबारदेखि विद्यालय नजाने भनेर बहुमतमा निर्णय गर्यो भने अभिभावकले मान्छ? बहुमतमा छोराछोरीले आइतबारदेखि विद्यालय नजाने भन्ने निर्णय गर्यो भने मान्दैन अभिभावक। ऊ नेतृत्व हो। अभिभावक एक्लै भए पनि, उसले नेतृत्व एक्लै भए पनि म देशको अभिभावक हुँ भनेरै सोच्छ, एक्लै भए पनि हो। त्यो नेतृत्वले छोराछोरीले बहुमतमा गलत निर्णय गर्यो भने स्वीकार गर्दैन र यो हो भन्छ, तिमी गलत गर्दैछौ भन्छ। उसलाई फकाएर स्कुल पठाउँछ, मानेन भने अलि त्रास देखाएर पनि पठाउँछ, त्यति गर्दा भएन भने एक दुई लबटो लगाएर पनि पठाउँछ। किनकि रक्षा शिक्षाको सिद्धान्त छ हाम्रो पूर्वीय दर्शन। तेक्वान्दो खेल्नुभएका साथीहरू हुनुहुन्छ होला नि, पछाडिबाट हान्दैन गुरुले। त्यो शिक्षाका लागि र रक्षाका लागि अलिअलि छोराछोरीले बाबुआमाको, शिष्य शिष्याले गुरुहरूको प्राप्त गर्छ। त्यसो गरेर पनि नेतृत्वले बहुमतले एक थोक भने पनि यो गलत हो भनेर सही ठाउँमा ल्याउँछ। आजको विषय वास्तवमा यो नेतृत्व विकासको एउटा विषय, आर्थिक गिरावटको अर्को विषय। अब आर्थिक विषयमा थोरै मात्रै म केही कुराहरू राख्छु। हामीले आर्थिक सन्दर्भमा लिएको दृष्टिकोण, राष्ट्रले लिएको दृष्टिकोण भनेको वैदिक लोकतान्त्रिक कर प्रणाली हो। वेदले धेरै व्याख्या गरेको छ, कर कसरी लिने, कसरी राजस्वको उर्ति गर्ने, बाँडफाँड कसरी गर्ने, गरिब मान्छेहरूको लागि कसरी बढीभन्दा बढी खर्च गर्ने, यी विषयहरू हाम्रो मूल विषय हुनुपर्छ। मैले सुरुमै अघि जोडेको थिएँ, कति मान्छे खान नपाएर मरे इत्यादि। भ्रष्टाचार गरिबीको मूल कारण हो, यही भन्छ विश्व विकासवादी लिटरेचरका चाहिँ फाइन्डिङ्सहरूले। भ्रष्टाचारको कारणले मान्छेहरू आत्महत्या गरिरहेका छन्। पुर्याएको भ्रष्टाचार भ्रष्टाचारीले नै हो। यसका विरुद्ध साँच्चै कठोरतम नीति हाम्रो हुन सकेन भने देश उँभो लाग्दैन। म चाहिँ व्यक्तिगत रूपमा कानुन बनाएर नेताहरू मार्नुपर्छ भन्ने पक्षमा छु, अर्थात् म मृत्युदण्डको पक्षमा छु। म नीतिगत रूपमा भ्रष्टाचार गर्नेहरूलाई खुलेआम यत्र 17,000 त मरे, 2-4 दर्जन मर्दा केही फरक पर्दैन। त्यसो गर्दा जनता एउटै मारिँदैन, जनताले निर्णय गरेर भ्रष्टाचार गर्छ र गर्दैन। पहिलो चरणमा म मृत्युदण्डको पक्षमा छु। यी सबै कुराहरू जति छन् हामीलाई यसो भन्दा मान्छेहरूले विरोध गर्लान्, अल्पमतमा परिएला, मलाई डर छैन। मैले नेतृत्व भनेको यो हुनुपर्छ भनेर भन्न खोजेको। भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता भनेकै मृत्युदण्ड हो। त्यो गर्ने बित्तिकै एकचोटि एक ठाउँमा आइ नै हाल्छ। मैले यति भनेर पुनः डाक्टर नन्द काफ्लेज्यूको यो शुभ जन्मोत्सवमा पुनः पुनः शुभकामना व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विराटनगरमा थिएँ, सिधै यहाँ आएर एयरपोर्टबाट बोल्दैछु, छोड्न मनै थिएन, भ्याएँ। म पनि धन्य छु, भाग्यमानी छु, आभार व्यक्त गर्छु। धन्यवाद।